Hello, welcome back to my YouTube channel. आजको भिडियोमा हामी बीएससी फर्स्ट इयर फिजिक्सको म्याक्सवेल इलेक्ट्रोम्याग्नेटिक इक्वेजनबाट चाहिँ electromagnetic waves in free space, free स्पेसमा चाहिँ के हुन्छ त्यो रिलेसन चाहिँ पढ्नेछौँ। So plane electromagnetic waves in free space. So योभन्दा अगाडिको भिडियोहरूमा हामीले चाहिँ इलेक्ट्रोम्याग्नेटिक इक्वेजन, म्याक्सवेल्स इलेक्ट्रोम्याग्नेटिक इक्वेजनहरू पढेका थियौँ, बट आज चाहिँ हामी त्यसको चाहिँ फ्री स्पेसमा चाहिँ कस्तो नेचर हुन्छ त्यो चाहिँ पढ्नेछौँ। सो यो क्वेसन चाहिँ 10 मार्क्समा सोध्न सक्छ, एउटा क्वेसन एड गरेर, और 8 मार्क्समा पनि सोध्न सक्छ। सो इम्पोर्टेन्ट छ। सो यो क्वेसनमा चाहिँ मोस्ट स्टुडेन्ट चाहिँ डिफिकल्ट फिल गर्छन्, किनकि यसमा चाहिँ भेक्टर क्यालकुलस र म्याक्सवेल इक्वेजनहरूको युज हुन्छ, बट हामी चाहिँ इजी वेमा पढ्नेछौँ। सो हामीले पढेको चारवटा म्याक्सवेल इक्वेजनहरू के के हुन्छ, यसको solution or derivation we know Maxwell's equation are, अनि एक्जाममा चाहिँ अर्को पोइन्टिङ भेक्टर भनेर सोधिरहेको हुन्छ। र यो च्याप्टरबाट चाहिँ इम्पोर्टेन्ट क्वेसनहरू धेरै छ है। यो चाहिँ फ्री स्पेसको लागि, अनि चाहिँ अर्को क्वेसन पनि छ हाम्रो आइसोटोपिक मिडियमको लागि, अर्को पनि छ एनआइसोट्रोपिक मिडियमको लागि। सो डिफ्रेन्ट क्वेसनहरू छ, बट आजको भिडियोमा चाहिँ हामी फ्री स्पेसको लागि गर्नेछौँ। सो यो क्वेसन चाहिँ सोध्न सक्छ, अहिलेसम्म सोधेको छैन। Del dot D vector is equal to हाम्रो रो फर्स्ट इक्वेजन चाहिँ, अनि साइडमा चाहिँ म बुझाउनको लागि लेख्छु। अनि हाम्रो डी भनेको चाहिँ इलेक्ट्रिक डिस्प्लेसमेन्ट हुन्छ, हामीले फर्स्ट भिडियोमा पढिसकेका छौँ electric displacement. Then first equation हो। नेक्स्ट इक्वेजन भनेको del dot B vector is equal to 0 हुन्छ, अनि यसमा बी भनेको म्याग्नेटिक फ्लक्स डेन्सिटी हो, म्याग्नेटिक फ्लक्स डेन्सिटी। सो एक्जाममा चाहिँ यो गरिराख्नु पर्दैन, जस्ट सल्भ गर्ने। अनि थर्ड इक्वेजन हो हाम्रो del cross E is equal to negative change of magnetic flux density. So change हो भने डिटीले डिभाइड हुन्छ। अनि यसमा चाहिँ बी भनेको, ई भनेको चाहिँ इलेक्ट्रिक फ्लक्स डेन्सिटी। अनि नेक्स्ट छ हाम्रो इक्वेजन डेल डट एच भनेको J plus del D vector upon dt, change of electric displacement हुन्छ यो भनेको। सो योलाई चाहिँ हामी इक्वेजन नम्बर 1 भनेर मान्छौँ। सो सबैले चाहिँ इक्वेजन नम्बर 1 भनेर मान्ने। अनि यसमा चाहिँ हाम्रो एच भनेको magnetic field intensity. So यो चाहिँ पढ्न इजी हुन्छ भनेर मैले टर्महरू क्लियर गरिदिएको। अनि यसमा एन्ड सो एउटा थाहा हुनुपर्ने कुराहरू भनेको चाहिँ B magnetic field flux density भनेको चाहिँ हाम्रो म्यु टाइम्स एच हुन्छ, एन्ड डी भेक्टर भनेको चाहिँ एप्सिलोन ई भेक्टर हुन्छ, एन्ड जे भनेको सिग्मा ई हुन्छ, करेन्ट डेन्सिटी हुन्छ यो भनेको सिग्मा ई।
सो यसलाई चाहिँ इक्वेसन नम्बर 2 भनेर मान्ने। Now in free space, यो चाहिँ हाम्रो म्याक्सवेल इक्वेसनहरू अनि यो चाहिँ हाम्रो कन्डिसनहरू। यो चाहिँ फ्री स्पेसमा के हुन्छ? फ्री स्पेस भनेको रो भनेको त जिरो हो, डेन्सिटी जिरो हुन्छ फ्री स्पेसमा। Free charge, there is no charge in free space, स्पेसमा charge हुँदैन, त्यही भएर रो भनेको जिरो हुन्छ। एन्ड सिग्मा भनेको डेन्सिटी जिरो, then mu भनेको म्यु ड्यास हुन्छ, सरी म्यु not हुन्छ, एन्ड एप्साइलन भनेको एप्साइलन not हुन्छ। यो पनि याद गर्ने। सो now अनि यो कन्डिसनहरूलाई हामी यसमा हालेर भ्याल्युहरू हेर्छौँ है। So now on substituting these values in Maxwell's equation, म्याक्सवेलको इक्वेसनमा हालेर हेर्ने हो भने के हुन्छ? सो यहाँ चाहिँ म रफ गर्छु है। हाम्रो फर्स्ट इक्वेसन के छ? Del dot D vector is equal to rho छ, अनि हामीले रो चाहिँ जिरो हुन्छ भन्यौँ भने डेल अनि डी भेक्टर भनेको के छ? डी भनेको एप्साइलन not ई छ। सो डी भनेको के हुन्छ? Epsilon E vector is equal to zero हुन्छ, अनि एप्साइलन भनेको त कन्सट्यान्ट हो। सो यो चाहिँ बाहिर आउँछ, del dot E vector is equal to zero हुन्छ। यो एप्साइलन चाहिँ बाहिर राख्ने, अनि एप्साइलन पनि यता जान्छ, जिरो हुन्छ। सो डेल डट ई भनेको जिरो हुन्छ। सो म डाइरेक्ट लेख्छु डेल डट ई भनेको जिरो। अनि नेक्स्ट छ हाम्रो नेक्स्ट इक्वेसन छ डेल डट बी भनेको डेल डट बी भनेको, अनि डेल डट बी भनेको के छ? सो यो चाहिँ जिरो छ, implies that del dot B भनेको हाम्रो रिलेसन के छ? म्यु एच भेक्टर छ। So del dot mu H vector is equal to zero हुन्छ। सो यस्तो हो भने म्यु भनेको त कन्सटेन्ट हुन्छ, यो यता गएर जिरो हुन्छ भने हाम्रो आन्सर के हुन्छ? Implies that del dot H भनेको पनि जिरो हुन्छ, डेल डट एच भनेको पनि जिरो हुन्छ। सो हामीले एउटा के निकाल्यौँ? डेल डट ई भनेको जिरो, अर्को डेल डट एच भनेको जिरो। Now next हामीसँग के छ? कर्ल, डेल क्रस ई भनेको कर्ल अफ ई, ई को कर्ल के हुन्छ? डेल क्रस ई भनेको negative change of magnetic flux density यस्तो थियो। अनि यसमा हाम्रो बी भनेको के छ? बी भनेको म्यु एच छ, म्यु एच छ भने अनि फ्री स्पेसमा म्यु भनेको म्यु not हुन्छ। सो बी को ठाउँमा के राख्ने? भ्याल्यु राख्ने, बी को ठाउँमा म्यु not H राख्ने। So minus del by mu naught H upon del T. फेरि यो भनेको के हुन्छ? म्यु भनेको कन्सटेन्ट अगाडि आउँछ, minus mu naught H upon sorry mu naught del H by del T. Now again हामीसँग लास्ट रिलेसन के छ? डेल डट एच भनेको जे, अनि जे भनेको फ्री स्पेसमा के हुन्छ? जे भनेको त फ्री स्पेसमा जिरो हुन्छ। अनि डी भनेको चाहिँ यो डी भनेको चाहिँ हाम्रो के हुन्छ? एप्सिलॉन ई है। अनि हामी सल्भ गर्छौँ।
सो यो चाहिँ मैले रिलेसन लेखेँ। अनि हाम्रो डेल क्रस, यो चाहिँ हामीले अहिलेसम्म निकालेको रिजल्टहरू, डेल क्रस एच भनेको के हुन्छ अनि जे भनेको जेरो हुन्छ, zero plus del by del t, अनि हाम्रो डी भनेको चाहिँ एप्साइलन not ई हुन्छ। सो एप्साइलन not भनेको कन्सट्यान्ट, त्यही भएर डेल क्रस एच भनेको एप्साइलन not अगाडि आउँछ, del by del t of E. So यति हुन्छ। अनि यो रिलेसनहरूलाई चाहिँ के भन्ने, इक्वेसन नम्बर 3 भन्ने। Now हामी एउटा रिलेसन इन्ट्रोड्युस गर्छौँ। Now take curl of, curl भनेको डेल क्रस हुन्छ, डेल क्रस ई लिने हो भने डेल क्रस ई भनेको के छ, mu naught minus mu naught del H by del t. So यस्तो हुन्छ। नाउ हामी एउटा भेक्टर युज गर्छौँ, युज भेक्टर आइडेन्टिटी। यो चाहिँ मैले पहिला पनि भनेको थिएँ। सो एउटा फाइ अनि एउटा ए डेल डट यस्तो एउटा क्वान्टिटी छ भने यसको रिलेसन के हुन्छ भन्दाखेरि यो फाइ चाहिँ अगाडि आउँछ, फाइ डेल डट ए हुन्छ, भेक्टर ए चाहिँ भेक्टर हो भने, अनि प्लस यो फाइ चाहिँ अगाडि आउँछ, डेल डट ए हुन्छ, प्लस अब चाहिँ डेल डट फाइ अनि बाहिर चाहिँ ए भेक्टर हुन्छ भनेको थिएँ। सो यस्तै एउटा हामी भेक्टर आइडेन्टिटी एप्लाई गर्छौँ। सो डेल क्रस ई छ हाम्रो, यो चाहिँ हाम्रो यो क्वान्टिटी हो। नाउ हामी del cross del e, यसमा चाहिँ हामी भेक्टर क्वान्टिटी आइडेन्टिटी एप्लाई गर्ने हो भने यो भनेको के हुन्छ, सो यो डेल चाहिँ बाहिर आउँछ, यो डेल भनेको यो हो, अनि डेल यो डट होइन है, सो डेल डट ई हुन्छ माइनस, अनि यो डेल डट डेल यहाँ जस्तै डेल डट फाइ थियो भने डेल डट डेल भनेको अनि ई, अनि हाम्रो माथि रिलेसन हेर्ने हो भने हामीले यो रिलेसन किन निकालेको, डेल डट ई भनेको त जेरो छ, सो डेल डट ई भनेको जेरो हुन्छ। सो यता चाहिँ हामी सिन्स डेल डट ई भनेको जेरो अनि डेल डट डेल भनेको डेल स्क्वायर हुन्छ। सो यो भनेको जेरो अनि जेरो is equal to के आउँछ, अनि यहाँ पनि डेल, सरी मिस्टेक है, सानो उल्टा भएछ, डेल डट ई भनेको जेरो, यो भनेको जेरो, यो चाहिँ हाम्रो सिमिलर छ। अनि हाम्रो के हुन्छ, यो जिरो हुन्छ भने यहाँ चाहिँ के हुन्छ, माइनस डेल डट डेल भनेको डेल स्क्वायर ई। सो हामी यो सल्भ गर्दै थियौँ, del cross del cross E, sorry देखेको छैन, म तल लेख्छु, del cross del cross E is equal to के आउँछ, minus del square E. So यो डेल डट ई जिरो है, म यहाँ क्रस बिर्सेर यहाँ लेखिदिएछु, यो जिरो हुन्छ। Now del cross ई हामीले यसमा भेक्टर आइडेन्टिटी युज गरेको, यसमा डेलले क्रस गरेको हो, यसमा डेलले क्रस गरेको हो भने के हुन्छ, यसमा डेलले क्रस गरेको हो भने यसको ठाउँमा हामी के लेख्छौँ, यो भ्याल्यु लेख्छौँ। सो माइनस डेल स्क्वायर ई कसरी लेख्यौँ भन्दाखेरि यहाँ चाहिँ हामीले डेल क्रस गऱ्यौँ। अनि यहाँ डेल क्रस गऱ्यो भने यो कन्स्ट्यान्ट, यहाँ पनि डेल क्रस गर्नुपर्छ। सो हामी त्यही गर्छौँ अब। सो अनि यसको ठाउँमा चाहिँ हामीले यो भ्याल्यु राख्यौँ, is equal to minus छँदैछ म्यु नट छँदैछ डेल बाई डेल टी, अनि यसको ठाउँमा के हुन्छ? डेल क्रस एच हुन्छ। सब्सटिट्युट हामीले डेल क्रस एच भनेको के छ? डेल क्रस यो एच भनेको त यो भ्याल्यु निकालेको छ, यो चाहिँ हामी पुट गर्छौँ है। सो ई भनेको र यो एच भनेको भेक्टर हुन्छ, यो छुट्याउनु हुँदैन। सब्सटिट्युट डेल क्रस एच भनेको के छ हाम्रो? Epsilon naught del E by del T छ। सो यसको ठाउँमा हामी यो भ्याल्यु पुट गर्छौँ भने अनि यहाँ माइनस र माइनस पनि क्यान्सल हुन्छ। सो यहाँ चाहिँ हाम्रो del square E vector is equal to mu naught del by del T छँदैछ, यसको ठाउँमा यो पुट गर्ने हो भने epsilon naught del E by del T. So यो चाहिँ एप्सिलॉन not है। So del square E, so epsilon naught भनेको कन्स्ट्यान्ट हुन्छ, बाहिर आउँछ। अनि यहाँ डेल छ भने के हुन्छ? यो भनेको त फर्स्ट डेरिभेटिभ सेकेन्ड डेरिभेटिभ भनेको del square E upon del T को स्क्वायर हुन्छ सेकेन्ड डेरिभेटिभ भनेको। अनि यसले चाहिँ हामी यता लिएर आउँछौँ now del square E minus mu naught epsilon naught del square E by del T को square is equal to 0। यो चाहिँ हाम्रो इक्वेसन नम्बर 4। सो यो चाहिँ हामीले इलेक्ट्रिक फिल्डको लागि निकाल्यौँ। अब चाहिँ म्याग्नेटिक फिल्डको लागि निकालेको भए सिमिलरली भनेर हामी डाइरेक्ट गर्छौँ। सिमिलरली म्याग्नेटिक फिल्डको लागि पनि सेम हुन्छ, del square H is sorry minus del square H minus mu naught epsilon naught, अनि ई को ठाउँमा चाहिँ अब एच हुन्छ, del square H vector upon del T को square is equal to 0, equation 5। So के गर्यौँ हामीले? फर्स्ट ई को लागि निकाल्यौँ अनि त्यसपछि एच म्याग्नेटिक फिल्डको लागि। इक्वेजनहरू सेम हुन्छ है। सो now लास्टमा लेख्ने these equation 4 and equation 5 represents wave equation showing electromagnetic field E and H in free space. So यो चाहिँ हाम्रो यसरी प्रुफ हुन्छ। अझ यसलाई हामी गर्ने हो भने अन कम्बिनेसन, सो यो दुईटै इक्वेसन कम्बाइन गर्ने हो भने हाम्रो के छ? डेल स्क्वायर, अनि यहाँ ई छ, यहाँ एच छ भने हामी ए भनेर इन्ट्रोड्युस गर्छौँ, minus mu naught epsilon naught del square A upon del T square is equal to 0। So but हामीलाई के थाहा छ भन्दाखेरि general equation of wave, general wave equation is, general wave equation भनेको के हुन्छ? Del square A minus 1 by v square del square A upon del T को square is equal to 0 हुन्छ, where v is velocity of wave, v भनेको वेभको भेलोसिटी हो भने। सो now यो र यो इक्वेसन कम्पेयर गर्ने हो भने के आउँछ? यो र यो सेम छ, माइनस म्यु not epsilon नटको ठाउँमा के छ? वान बाई भी स्क्वायर, अनि यो र यो पनि सेम छ। सो कम्पेयरिङ गर्ने हो भने के आउँछ? भी स्क्वायर भनेको भी स्क्वायरको ठाउँमा के छ? Mu naught epsilon naught. So यो वान अपनमा छ भने भी स्क्वायर भनेको यो चाहिँ अपनमा जान्छ, one upon mu naught epsilon naught implies that square हटाउने हो भने के हुन्छ? भी भनेको one by root over mu naught epsilon naught, which confirms that light is electromagnetic wave. Light भनेको इलेक्ट्रोम्याग्नेटिक वेभ हो भन्ने। So if you have any doubt, write them in comment section, and thank you for watching. See you in next video.